Hello guys, good morning and lasso फ्याफुल्ला, welcome and welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष म फेरि पनि उपस्थित भइसकेको छु। दिन एकदमै अब कस्तो भन्ने, अब पुरा हुस्सुले छोप्दै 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 आइरहेछ। दिन चाहिँ नि हावा पनि सुरु भइसकिसक्यो, अब पानी पनि बत्ती पनि हिजोदेखि छैन होइन। सो आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु। कृपया यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला, अनि सब्सक्राइब त अफकोर्स तपाईँहरूले गर्नैपर्छ, सब्सक्राइब पनि गरिदिनु होला। र आजको यो भिडियो यति भन्दै आजको यो भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। ल गाइस, यो चाहिँ अहिले चाहिँ प्रकृतिहरू पनि अचम्मको छ। सधैँ पहाडमा हुस्सु कुहिरो लाग्थ्यो होइन, अहिले हेर्नु सबै मधेसमा हुस्सु कुहिरो लागिरहेछ होइन। अब यो बिहानै यस्तो देखिएको छ भ्यू चाहिँ, हेर्नु न अचम्म छ। यता चाहिँ पहाडमा चाहिँ यस्तो छ उग्रेर होइन, छ्याङ्ग छुङ्ग छ। तर अब मधेसमा चाहिँ तपाईँ हेर्नु यस्तो छ, के अचम्म। यता त चाहिँ त फेरि मधेसको सबै उताको भागमा के गरे भाइ?
जग बिग्रेको छ।
अनि बिग्रियो होला झक्क, अनि पानी हाल्न पनि आँट्दैछ जस्तो।
यतापट्टि त डल्लो छ नि त। यतापट्टि भित्र र बाहिर चाहिँ मिक्सै छ। यता चाहिँ
खेती त ओभर टल्काएछ यस्तो नि। घिसिङ कमिला आएछ गाइस यहाँनिर। यो कमिलाले टोक्यो भने मान्छेको प्राण जान्छ, ज्वरो फुटाउँछ।
यो खास घिसिङ कमिला हो कि यो सिकार कमिला हो?
खोइ अब यसलाई घिसिङ कमिला भन्छ मान्छेले,
सिकार कमिला पनि भन्दो रहेछ।
सिकार गर्दो रहेछ होला,
घिसिङ कमिला चाहिँ किन भन्छ?
के थाहा अब उहिलेदेखि भन्ने कुरा।
सिकार के सिकार खोज्छ
तपाईँ त्यतिकै बसिरहनुहुन्छ कि अलिक छिटो छिटो गरेर घर पनि जानुहुन्छ?
होइन, म अब
दिन चाहिँ यस्तो भइरहेछ होइन, अल्छी अल्छी लागिरहेछ। ए आज कस्तो ए भिजिगयो नि त्यहाँ माथि, त्यसरी त ए बिल्कुल हुँदैन। करेन्ट लाग्छ है भाइ, करेन्ट लाग्छ, क्षमा गर्नु पानी लागिसक्यो माथिबाट। यस्तो छ। के चाहियो त? के चाहियो? अन्त अनि के चाहियो? कहाँबाट? तेरोमा टन्न छ के? अनि दुई के किन्नै लिएर आइज नि त, के किन्ने ल अलु ल टन्नै छ भन्दा चाहिँ खोर्सानी पनि लिएर आइज है। ल बालेन चाहिँ अहिले प्याज लिनु गइसकेको छ। अब के अरे सुमन चाहिँ, सुमन अब ट्याक्कसँगले लिएर आउँछ होइन? कति? 2 केजी लिएर आइज मजाले। के गर्नु, खानु पऱ्यो। यसलाई सट्ट पुस्नुपर्छ अब कपडा। अफिस बत्ती छैन, केही छैन। अब यो च्याक बिन्दास जहीँ तहीँ जे पाए त्यही सामानहरू छ। यस्तो छ गाइस। अब बत्तीको पर्खाइमा चुम्बाङमा बिग्रेको छ अरे बत्ती बिग्रेको हिजोदेखि आजसम्म फलोअप छैन। यस्तो छ, थट गाह्रो छ। सो गाइस, यस्तो छ अहिलेको स्थिति चाहिँ, हाम्रो गाउँको स्थिति चाहिँ होइन। पानी पुरै छ, बाघको बच्चा छ यहाँको रुखमा माथि गरिरहेको छ। सो अब चाहिँ म स्कुलमा एकछिन आएको थिएँ, स्कुलबाट चाहिँ फर्किँदैछु होइन। म स्कुलबाट फर्किँदैछु, अब घर जान्छु, कामहरू छ गर्नु परिहाल्यो। हावाली घर पनि अँध्यारोमा नदेख्ला जस्तो भइसक्यो अवस्था। यस्तो केही देखिँदैन त आम्मा, लास्टै गाह्रो भइरहेछ गाइस यहाँ हेर्नु अँध्यारो के अहिले दिउँसो 11:30 बजिरहेछ, केही देखिन्न अँध्यारो पुरै लागेको अवस्था। ठ्याक्कै हामीले चाहिँ खाजा यसरी खान्छौँ, मैले पनि खाइसकेँ होइन, कोला चिउरा। तर कोला कति गुलियो छ नि, कोला ठिक छ?
कोला ठिक छ कि चिनी चाहिँ।
चिनी त छैन, चिनी खानु हुँदैन भाइ, चिनी खायो भने त त्यो कोलाको गुलियोको रसै हराइहाल्छ। चिनी खायो भने अँ बुझ्नुभयो नि, बुझ्यो नि, पिसाब लाग्छ अरे धेरै। सो गाइज अब बर्दुको वेदर चाहिँ यस्तो छ होइन। अब हामी चाहिँ अब यस्तो ठाउँमा छौँ, तपाईँहरू कस्तो ठाउँमा कसरी बस्नु भएको छ? झापामा बस्ने साथीहरूलाई यस्तो छ भन्यो भने फेरि पीडा होला, अब त्यति धेरै पनि बोल्दिनँ म चाहिँ होइन। अब ट्याक्क यस्तो मात्रै छ अहिलेलाई भनौँ न, ठ्याक्क यी टेम्परेचर अहिले माइनस माइनस हुन आँटेको छ। सो ए साथीहरूलाई यसरी हाम्रो चाहिँ दिनहरू बित्दैछ, चिया पनि बनिँदैछ, तर यो वेदरले गर्दाखेरि हामीलाई कुनै असर पनि गरेको छैन। एकदमै हामी चिल भएर चाहिँ मजाले बसिरहेको अवस्था छ। हामीलाई चाहिँ टक्क लाएर होइन, कोही बिन्तीहरू पनि छन् यहाँनिर, कोही छन् यहाँ होइन, कोही सबै विभिन्न खालका छन्, तर पनि हामी उहाँहरूलाई चाहिँ केही असर नहुने गरी हामी यहाँनिर भिडियो बनाएर बसिरहेको छौँ होइन। अब यस्तो छ खाना खाने ठाउँ चाहिँ यस्तो होइन, खासमा हाम्रो उता टेबलहरू छ, तर भाइहरू चाहिँ यहीँनिर आनन्दले बिन्दास बसेर चाहिँ खानालाई रुच, अब यहाँमा बिन्दास होइन, बिन्दास पाराले बसेर उहाँहरू चाहिँ खानालाई उहाँहरू तयारीमा रमाउनु भएको छ। अब यो पालो गरेर खानुपर्ने हो यिनीहरूले होइन, उनीहरूले खानै नभए जस्तो गरेर गुडुगुडु खाइरहेछ। के हो बाइक यो, के हो यो? नारायण नारायण हरि हरि। नारायणको बाइक बिग्रेर चाहिँ पुरै अब तानेर लाने लगेको अवस्था। आमा यस्तो खतरा छ नि मौसम, आनन्द एकदम चिसो भइरहेको छ यार, बाफ्रेट। ओहो हो, सुमनले भैँसी पनि अगाडि पारेर ल्याइसकेको छ, तर यो चाहिँ अलिक अगाडि रहेछ भाइ। सो गाइस म चाहिँ अब झापा झर्न आँटेको, मौसम चाहिँ यस्तो छ यहाँनिर, जहीँ तहीँ एकदम मौसम चाहिँ खराब भइरहेको अवस्था। नङ नटोकै, किन नङ टोकेको, किन टोकेको नङ? अनि अब चाहिँ म झापा जान्छु, अलिअलि कामहरू पनि छ, त्यो काम सक्छु अनि आउँछु। अब अहिले यहाँ चाहिँ बाटोमा अलिअलि कामहरू छ, त्यो सबै सबै भ्याउँदै रहेछ। किन भुकेको त नि मलाई भन, आइज नि त, रिसाउनु चाहिँ किन रिसाउनु त, आइज। ऊ यहाँ भिडियो ऊ त्यहाँ देख्यो त, ऊ त्यहाँ दिदी भेनाकोमा आएको, माथि भेना चाहिँ माथि हुनुहुन्छ, खुल्लै छ त चाबी, उता फ्याँक, उता खुल्लै छ त, अँ छैन त्यहाँ लगाएको थियो नि त, उता आइज ल। दिदीकोमा आएको घिउ लानु पऱ्यो भनेर भान्जाको डेरीबाट सबै बन्द रहेछ, नभोक्ने छ्या, आइज फेरि पिटाइ भेट्छ। ओइ के गरिस्, चाबी लगाएको छैन नाना, यहाँबाट लैजाउँ भने खै खुल्लै छ त यहाँ। घिउ हो कोठा भनेको यही हो नि त, खुल्लै छ त हौ। आमा नाना के भन्छ भन्छ। आमा ए घिउ छैन रहेछ क्या। ओ एउटा जात रहेन रहेछ घिउ चाहिँ लु। अनि यो यति आधा किलो रहेछ क्या हौ, यति रहेछ घिउको नाममा। यो त नलैजाऊ, एउटा रहेन रहेछ घिउ लु। अब भित्र झन् यहाँ त के हुन्छ, घिउ भन्ने जात दबाई रहनु रहेछ है। हाम्रो भान्जाको डेरीमा चाहिँ आजै चाहिँ रहनु रहेछ। ल छैन रहेछ, छैन रहेछ, घिउै रहेन रहेछ, घिउै छैन रहेछ।
घिउ रहेन रहेछ नाना, छैन रहेछ, छैन रहेछ, सबै लगेछ, खाली रहेछ। कहिले लगेको? आज? ए लगेछ, खुल्लै छ चाबी। ओ यहीँ रहेछ चाबी, चाबी। अनि हेरेको खाल्ला रहेछ। म गएँ अब,
आज लग्यो।
लगेछ, 1 किलो लानु पऱ्यो भनेको रहेन रहेछ, जान्छु अब। घिउ पनि रहेन रहेछ, अब यत्तिकै जाने क्या। त्यही यही भएर मैले चाहिँ खासमा तपाईँहरूलाई यो देखाउनु पऱ्यो हेर्नु है भनेर। त्यहाँ यस्तो अँध्यारो छ त्यहाँ माथि, यति अँध्यारो छ, पुरै रात परे जस्तो छ त्यहाँ चाहिँ, त्यहाँको लोकेसन चाहिँ। अनि त्यहाँबाट यता उँधो आइसकेपछि चाहिँ यहाँनिर चाहिँ यस्तो छ, प्रकृति पनि अचम्म छ क्या। त्यही भएर हामी चाहिँ एकदम एउटा सतहमा छौँ कि जुन ठाउँमा चाहिँ तपाईँको गर्मी हुँदा पनि शीतल, जाडो हुँदा पनि त्यस्तो जाडो नहुने, ठिक्क हुने खालको ठाउँमा छ क्या बर्दु चाहिँ। सो अहिले चाहिँ म यो जुरे भन्ने ठाउँमा आइरहेको छु। अहिले चाहिँ बाटोहरू यस्तो थियो, पहिला चाहिँ तपाईँको त्यहाँबाट एकदम घोडाहरू हिँड्ने बाटो थियो, सरर त्यहाँ सरर थियो। तर अहिले चाहिँ त्यस्तो छैन, अहिले त गाडीको बाटो भएर सजिलो भएको है त। यहाँनिर पहिला जुरे डाँडा चाहिँ यहाँ माथि हो है साथी, यतापट्टि। सो गाइस हेर्नु न त्यहाँ माथिको डाँडा तपाईँको यस्तो डेन्जर छ होइन। त्यहाँ चाहिँ तपाईँको माथि चाहिँ कुहिरो लागेर उक्लिन्छ, यहाँ चाहिँ यस्तो उक्लिएको रहेछ। यहाँ लगभग लगभग थोरै डिस्टेन्समा हो। अनि यो चाहिँ मैले किन रोकेर पनि अहिले खिच्न लागेको हो क्या खासमा चाहिँ। बर्दु को को चिन्नुहुन्छ?
म त खासै चिन्दिनँ, म त
कस्तो सानो गरेको त नि।
सानो उमेरमा बिहे गरेर आयो, चिनिँदैन खासै, पढ्दै।
ए फेरि यो त बाटो खुलेर मात्रै यो ठाउँमा त यताउति भयो नि त मान्छे आउने जाने नि, नत्र त थिएन नि त।
नहिँडे नडुलेपछि चिनिने कुरो पनि त आएन नि मान्छेहरू।
तिम्रो नाम के हो?
रोहित।
रोहित के?
सुनुवार।
सुन छ तिमीसँग? सुन कति छ? सुन छैन अनि तिमीसँग? सुन भएको मान्छेलाई सुनार भन्छ होइन? मुखियाहरू है तपाईँहरू त्यसमा पनि जाएर। ए त्यही त। यहाँनिर चाहिँ आएको पानीले खत्तम बनायो जङ्गलमा। उता अलि उता भएको भए झन् मेरो कस्तो बिजोग हुने। कम्तीमा घर छेउमा आएर त भयो है, त्यति भए पनि म त आउँदैन होला हौ, यतिको त खान्छ होला।
पहाडी यस्तो रहेछ।
कस्तो रहेछ? के अरे तिम्रो नाम?
अगाडि रोहित सुनुवार।
कतिमा पढ्छ हो? तिम्रो स्कुलको नाम त्यो साई बन्दकी स्कुल हो?
होइन।
चरण कमल भन्ने हो? के हो त?
प्रकाश।
ए प्रकाश मुनि, प्रकाश मुनि चरण कमल इङ्ग्लिस बोर्डिङ स्कुल हो होइन? अँ हाम्रो त्यो के अरे त्यो बाइकमा हिँडिरहेको छ नि हेड सर। अँ हेड सर प्रिन्सिपल चाहिँ के हो नानी प्रिन्सिपल नाम? अँ प्रिन्सिपल होइन त, प्रकाश मुनि स्कुलमा पढ्ने भाइ, खतरा मान्छे। खतरा हो?
होइन,
दाँत चाहिँ के हो?
झरेको।
होइन मुसाले खाएको होला, सुतेको ठाउँ, सुतेको ठाउँ मुसाले खाइदिएछ हो।
होइन, होइन, झरेको।
ऊ त्यो सुपारीको बिरुवा चाहिँ त्यो सार्ने बेला भएन हो नि? तपाईँहरू सार्ने हो त्यो, बेच्ने त होइन नि? म अस्ति देखिरहेको थिएँ क्या, म सोधौँला भन्दै थिएँ कस्तो रहेछ भनेर। सो गाइज अहिले चाहिँ म यहाँनिर आएको थिएँ। अब आउँदा आउँदै बाटोमा पानी पऱ्यो, पानी परेर बिजोग भएर चाहिँ अहिले म यहाँ एकजना हाम्रो भाइको घरमा बसिरहेको छु। पानी ठुलो परिरहेको छ, मेरो बिजोग भइसक्यो। यहाँ आउन, यहाँ आउन, तिमी भरे भ्लग हेर्नु क्या, मेरो भ्लग यहाँ आऊ। आउँदिनँ भन्छ दिपकको भान्जो। यस्तो छ यहाँ चाहिँ म बसिरहेको छु, तर पानी चाहिँ एकदम झन् बढ्यो यार, पानी बढ्यो होइन, बिजोग बनायो यार।
घरमा गएर सुत्नु हौ।
घर चाहिँ कहाँ हो?
घर यही त हो नि।
ए सुत सुत ल।
फ्री खेल्नु पर्छ क्या।
अनि वाइफाई छैन भनेको होइन?
छ भनेको वाइफाई अन गरेर उयो गर्नु नि भनेको।
खै अँ गर त लु, खै यहाँ ल्याउ त मलाई पासवर्ड। यहाँ वाइफाई पनि रहेछ गाइस, सानो घर चटक्क परेको, तर के भन्छ पानीले डिस्टर्ब गर्यो त। यहाँ पुरै वेट गरिरहेको छु। अनि
उता चाहिँ के हो?
खोइ देऊ न त मलाई अनि क्युआर देऊ त।
के हो? सङ्गीता मात्र हो।
पासवर्ड के हो?
सङ्गीता।
SAN
SANGITA।
पख ल, कुन चाहिँ हो तिम्रो यो बत्ती चाहिँ छ?
छ। ए आइरहेको छ। सङ्गीता लेख्नु।
खोइ त आएकै छैन।
ध्यानमा त आइरहेको छ यी।
कहाँ छ राउटर चाहिँ कहाँ छ? कस्तो नदेखाएको त यो हो के अरे?
सङ्गीता।
Small capital
ए मलाई
होइन? खै यहाँ ल्याउ त।
SANGITA।
त्यो त वाइफाईको नाम पो भयो त मैले होइन। प्याटर्न खोल त।
उयो यहाँ क्यामेराबाट उयो गर्नु न,
अँ मैले त्यही भने
क्यामेराबाट यसो गर्नु न।
गर त। अँ ल्या त्यो तिम्रो भयो त, मलाई चाहिँ खोइ त।
अब अनि तपाईँको यहाँ खोल्नु नि।
मेरो त्यसरी कहाँ भयो त नानी, भएन नि त। यहाँ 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 भयो।
अब तपाईँ गर्नु। ए भगवान्,
यसरी हो
त्यसरी होइन।
भइसक्यो। यो फोन अर्कै हुन्छ नि त बाबा। एनेबल टु एनएफओ ल।
सङ्गीता त अनि उहाँ घरभित्र मात्रै चल्छ हाम्रो।
ए भगवान् अरे।
तपाईँको नानी सङ्गीताको खिचायो नि चल्दैन त। ए मेरोमा त
अँ हो त्यो चाहियो क्या मलाई।
सङ्गीता मरियम गर्नु ए बाबु
वाइफाई कनेक्ट गर्नु खोजेको, कनेक्ट पनि भएको छैन, यस्तो भइरहेछ। देखिँदैन रहेछ त नि टल्केर। तिम्रो नामको तिम्रो नेटवर्कै आएन हो त। गरिरहेछ बिचरा। कस्तो खतरा छ त ऊ होइन, कस्तो साबुन पनि ठ्याक्क छोपिदिरहेको क्या उसले। खतरा हो तिमी मान्छे है, खतरा मान्छे हो क्या ऊ। त्यस्तो खतरा रहेछ। आफूले खाएको गिलासहरू पनि टक्क पखाल्ने, मैले खाएको गिलास पनि लगेर पखालेर मैले ल्याइदिएको। खतरा रहेछ त आम्मामा। तर पानीले चाहिँ साथी हो मलाई चाहिँ बिजोगै बनायो। अहिले चाहिँ टाइम पनि लगभग 7 बज्न आँटिसक्यो। म बिजोग भएर यहाँनिर बसिरहेको छु। आज चाहिँ अति तनाव बनायो यार। त्यो बाबुले मलाई चिया दिएको गिलासहरू लगेर आफै धुन थाल्यो। कस्तो ज्ञानी मान्छे, कस्तो ज्ञानी मान्छे हो। सो गाइस म घरमा आइसकिसकेँ, तर यतिको बिजोग मेरो जिन्दगीमा कहिले पनि भएको थिएन होला होइन। बिचरा अर्जुन दाइले साठीमुरेबाट मलाई दुईवटा रेनकोट दिनुभएको थियो। त्यो रेन जति चाहिँ सबै आउट, कोट मात्रै इन भएछ। कोट चाहिँ रेन चाहिँ इन, कोट चाहिँ आउट भएछ क्या। सबै भिजेर केही छैन। मैले अहिले भर्खर लुगा फेरेर नुहाइ धुवाइ गरेर फ्रेस भएर बसेको। यति ठुलो पानी पऱ्यो, चट्याङ हानेर यस्तो बिजोग भयो। म 4 बजी हिँडेको होला माथि घरबाट, यहाँ आइपुग्दाखेरि 8:30 भयो। त्यति त त्यति। अब अर्को दुःखद कुरा चाहिँ माथि बल्ल बल्ल त्यो राउटरहरू सबै म चाहिँ अन गरिरहेको थिएँ, चट्याङले एउटा केही पनि छैन फ्याक्ट्रीमा। सो एनिवे अब जे हुन्छ हुन्छ, प्रकृति प्रकोपसँग कसैको केही पनि लाग्दैन होइन। र अब आजको भिडियो चाहिँ एकदमै गलेर यहाँभन्दा धेरै बनाउन सकिएन। अब यही हो आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष बिदा माग्छु। थुजुसे, बाई बाई।